कति टाढा यो बहिनी घर पनि, हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो। हरिमाया कहाँ छे? पौसीतिर हो कि तलै हो कि? हरिमाया कहाँ भएछ यो? कहीँ पनि देख्दैन, बच्चाहरू पनि देख्दैन, छोराछोरी। हरिमाया, ए हरिमाया,
हजुर।
कहाँ गइस्? यता आउँदी यता आउँदी हेरे कहीँ देख्दैन। ल ल बाँकी माने भयो।
दिदी आउनुभएछ।
ल आलु यहाँ कस्तो हातै दुख्यो। तरकारी सरकारी के खाइ होली भनेर पिर लाग्यो नि मलाई।
आमामा कतिका दिन भयो।
अब के गर्नु त, किन्नु पर्दैन आफ्नो बारीको आलु। अब बोक्न सकिनँ, यही पनि बल्ल बल्ल लिएर आएको। हेर्न हातै निलो भयो त, कहिले आउँदिनस् मेरो घरमा।
अनि खन्ने बेला मलाई बोलाएर म आउँथेँ के
अब के थाहा त अब बिजी हो कि अब घरमा आउनु पाउने कि नपाउने भनेर हेर्ने। ल यसो आलु सालु लिन आउनु पर्छ नि। उहाँ कति छ आलु? ओइ हरिमाया, तेरो छोरी त बाहिर उभिराखेछ, अब यसो नमस्ते पनि गर्दिन, अब कता आउनु भएको भनेर पनि सोध्दिन। के भएको तेरो छोरी?
होइन त्यसलाई के भएको छ त नि अहिले? धेरै दिन भइसक्यो त्यो एकहोरो टोलाउँछ दिदी, के भएको?
होइन, सोध्नु पर्दैन त।
होइन सोधे होइन, अब सोध्नु पर्ला। धेरै दिन भइसक्यो, जति बेला पनि टोलाएर बसेको हुन्छ। के भएको?
आफ्नै छोरी हो, यसो बोलाएर तँलाई के भएको हो, तँलाई किन यसो गरे कि भनेर अब सोधखोज गरेर अब के अरे के भएको रहेछ पत्ता लगाउनु पर्दैन त?
त्यही त।
ओइ हरिमाया, तेरो छोरीलाई बोला त, के भएको रहेछ सोधौँ। यसो सोधीखोजी त गर्नु पर्यो नि, त्यसरी एक हो र यस्तो गरेर बसिरहेको छ, बोला त।
ए ल ल, ओ सानो।
ओ केटी, यहाँ आइज त, यहाँ बस।
होइन त के भएको मान्छे हो? ठुली आमालाई नमस्ते भने गर्नस् रे, के भएको छ तँलाई आजकल?
नमस्ते नमस्ते, भित्र आएर बसेपछि बल्ल नमस्ते गर्छ, बाहिर हुँदाखेरि वास्तै गरिन। आमाले त्यसो भनेपछि बल्ल नमस्ते गर्दै रहेछ। के भएको यो केटीलाई भन, तँलाई के भएको?
केही पनि भएको छैन मलाई।
माया गरिकन सानो भनेर बोलाउने के के आइज अरे कस्तो आफ्नै।
दिदी तपाईँ बस्दै गर्नु, म चिया पकाएर ल्याउँछु।
ल ल।
मम्मी, ठुलो मम्मी किन आज झर्किनु भएको छ मसँग?
भएको छ रे?
त्यस्तै लागिरहेको थियो।
किन के भन्नुभयो?
अघि कस्तो झर्क्यो होइन तपाईँकै अगाडि?
बानी त्यसै हो के त्यो दिदी छुच्ची छन्।
थाहा त छ के त्यही पनि।
अनि के फेरि मन कुरा खेला गरे फेरि केही नमान, त्यस्तै हो दिदीको बानी। त्यो त माया गरेर बोलाएको, अझै कस्तो हुनुहुन्छ। ल दिदी खानु।
ल चिया पनि आइसक्यो, तातो तातो चिया खानु पर्यो। ए हरिमाया,
हजुर।
तेरो छोरीलाई के भएको थियो? कतै झाँक्री धामी भाकामा लान पर्ने पो हो कि, या त्यो पहिला पहिलाका विगतका कुराहरूले त्यसलाई त्यस्ता गराएका हुन् कि, के भएको हो के?
त्यही त भने दिदी, अब हेर्नु न, त्यसको त स्वरै बिग्रिया जस्तो छ के, दिमागै बिग्रिया जस्तो। त्यसले मलाई कहिले मम्मी भन्छ, कहिले आमा भन्छ। अनि त्यसको त के भएको छ होइन दिदी, के गर्ने होला दिदी त्यसलाई?
होइन के अरे हरिमाया, छिटो उपचार गर्नु पर्यो है, कहाँ लगेर हुन्छ के गरेर हुन्छ, छिटो उपचार गर्नु पर्यो।
धामी झाँक्री गर्ने कि कहीँ अब जोखाना हेराउने कि, अनि अब त्यस्तै मानसिक हस्पिटल पो लाने हो कि के के गरेर दिदी भन्नु?
होइन, दुइटै गर्नुपर्छ, हस्पिटल पनि लानुपर्छ, झाँक्री धामी पनि गर्नुपर्छ है। हामी एउटै कुरामा अल्झिरहनु हुँदैन फेरि, हो कि होइन ल भन त?
त्यही त हो, फेरि उसको बाबा घरमा पनि हुनुहुन्न, के गर्ने होला त?
अब बाबा नभएर के भयो त? त बहिनी होस् म दिदी हो, म तँलाई साथ दिइहाल्छु नि। होइन के त किन चिन्ता गरेकी, म छैन तेरो लागि? हे तेरी, त्यो छोरीलाई त्यतिकै राख्नु त भएन नि त, बिमार थुपारेर राख्ने होइन। अब चिया पनि सिद्धियो। हेर हरिमाया, जाउँ अब बाहिरतिर घाममा बस्नु।
ए हुन्छ दिदी,
त्यहाँ राखोस् ल भाइ जाउँ।
ल घाम पनि त्यति राम्रो लागेको छैन।
कति भित्र बसेर घाममा धुम्म गरेछ,
घाम पनि त्यति राम्रो लागेको छैन कि।
त्यही त हो नि, घाम पनि लागेन। सुन हरिमाया, अब तेरो छोरीलाई ज्वाइँले केही भने कि, अब बिहे गरेर छोरी माइत आएर बसी चाहिँ ज्वाइँले फोन गरेर केही धम्काए कि, अब गाउँ समाजले केही भने कि, के हो?
त्यही त भने दिदी, त्यो ज्वाइँको त कुरा नगर्नुहोस् कि, एउटा स्वास्नीलाई पनि पाल्न नसकेर मोहन लिएर थुपारेको छ।
त्यही त भने, खत्तम रहेछ नि त्यो ज्वाइँ त है। त्यस्ता मान्छेले बिहे नगर्नु नि।
हो नि, अर्का छोरी ल्याइसकेपछि राम्रोसँग पाल्नु
पाल्नु पर्दैन।
अझ मेरो छोरीले सबै काम गर्ने।
अनि कति जाँगरिलो छ फेरि तिम्रो छोरी, त्यो छोरी
त्यस्तो हो नि, बिस्तारैमा चिया लगाउनु त्यसले गर्दा नि मात्ने।
मातेका हुन् क्या, मातेका हुन्। यिनलाई त घरमा लुगा सुगा राखे, पानी पर्ला जस्तो छ। यो दिनलाई पनि के भएको होला यो भगवान्ले पनि। अरे शिव है, एकछिन गएर कहीँ गएर आनन्दले बस्न पाउँदिनँ भने।
त्यही त हो दिदी, राम्रोसँग घाम पनि लागेको छैन कि।
घाम पनि लागेन, कतिखेर वारेर पानी पो पर्ने हो कि। अब म दौडेर जाँदा जाँदा लुगा उठाउन नि भ्याउँछु कि भ्याउँदिनँ।
त्यही त, धेरै सुगन्ध छ,
धेरै छ नि, हिजो दिनभरि लुगा धोएको दुई बाटा लुगा।
ए
जाऊँ आऊ। अनि के अरे छोरीलाई त राम्रै ठाउँमा उपचार गर्नुपर्छ है, बुझ्यौ नि। अनि त्यो ज्वाइँ घरमा भात कसले पकाएर खानिदिँदो रहेछ?
त आफ्नी आमा मेरो छोरीको
त्यो बुढी पनि कतिसम्म बाँकी रहेछ हेरौँला। घरको बुहारीलाई चाहिँ निकाल्ने।
त्यही त भने,
अझ मैले जिन्दगी ल्याएको त बुढीले।
त्यही त भने, उसको पनि त छोरी छ त, आफ्नो छोरी छ र सम्झिनु नै बुहारीलाई।
यो माइत छोरी राख्नेले बुहारीलाई देखि आउँदैनन् क्या।
हो के हो। किन मेरो बाबा तपाईँले अघि न त्यो आलु ल्याइदिनु भएन, यत्रो फेरि आलु किनेर ल्यायो।
हो त। अरे शिव, तेरो दिमाग के भएको के?
मलाई त यही छोरीले गर्दा दिमाग भङ्ग भइसक्यो मेरो।
अब टेन्सन नलि क्या हरिमाया, टेन्सन नलि, म छु। म यो छोरी निको नभएसम्म मैले तँलाई साथ दिन्छु के, टेन्सन नलि है।
ल ल दिदी,
अब अघि भर्खर दुई धार्ने आलु किनेर लिएर आए, फेरि उसले लिएर आइदिन्छ। बहिनी तरकारी के खाइ होली भनेर आफूलाई कत्रो पिर।
ल ल दिदी, तपाईँ यहाँ केही दिन बस्नुहोस् है।
ल है ल, अब तेरो छोरीको अगाडि यस्ता कुरा नगर्ने फेरि, यो झन् नर्मस हुन्छ। अब तेरो छोरी निको नभएसम्म म यहीँ बस्छु। जे होस् बहिनीको चाहिँ राम्रै रहेछ, राम्रै गरेर बसेको रहेछ। ल यो मन पनि खुसी भइहाल्यो नि यतिको देख्न पाएपछि। म त यो भन्दा पनि
ठुलिआमा, ए हजुर आउनु भएको?
यहाँ कस्तो छ के गरेर बसे खाऊ भनेर के गर्नु, माया लाग्छ आएको नि।
कति बेला आउनुभएको नि?
अघि आएको नि म।
के ठुलिआमा, हजुर चाहिँ ढोकैबाट छिर्नु भएको हो?
अँ भन्न। अनि ढोकैबाट आएको त हो नि, अनि म नत्र कहाँबाट आउने त?
ठुलिआमा, हजुर त झ्यालबाट आएको जस्तै मानिरहेको थिएँ, म बाहिरै उभिरहेको थिएँ नि।
अँ हो र, म त सिधै यताउता हेरेँ, मैले त कसलाई पनि देखिनँ। कहाँनिर थिइस् त?
म त्यही यतातिर थिएँ, साइडमा थिएँ।
हेर्नु त हेरे अब मैले यतातिर यता कुना हेरेँ, यताउति हेरेँ, कसैलाई पनि देखिनँ। अनि म त सुई सुई ढोकैबाट आएको नि, कहाँ झ्यालबाट पस्नु नि म?
अनि ठुलिआमा, मलाई के भएको छ के भएको छ के हेर्नु न, अस्ति नै पनि मम्मी कस्तो झ्यालबाट आएको जस्तै मानेको थिएँ है, म त हाम्रो मम्मीलाई त भूत जस्तै देखेको।
आमै, किन छोरी तैँले त्यस्तो देखे? के भयो तँलाई?
खै के भएको छ के भएको छ।